शासकीय अधिकृत लगायत सबै राष्ट्र सेवा कर्मचारीलाई यस 16औं गाउँसभाको बजेट अधिवेशनमा हार्दिक स्वागत गर्न चाहन्छु। यस गरिमामय सभाको 16औं अधिवेशनको पहिलो बैठकमा व्यापक छलफल मार्फत आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम, बजेट, आर्थिक ऐन, विनियोजन ऐन, संस्था दर्ता ऐन आदि स्वीकृत हुने, महत्त्वपूर्ण प्रस्तावहरू पारित हुने र नीतिगत निर्णय हुने र आवश्यक निर्देशनसँगै समग्र समस्या समाधानसहित समृद्ध म्याग्दे अर्थात् वर्तमानमा भन्दा अझै बढी नागरिक तहबाट अनुभूति हुने खालको विकास र सेवा प्रवाहमा सुधार हुनेछ भन्ने मैले आशा लिएको छु। श्रद्धेय सभाध्यक्षज्यू, म्याग्दे गाउँपालिकाका 38 जना हामी सबै पदाधिकारीहरू हालसम्म कुनै पनि दलमा वर्गीकृत नभई एकताका साथ साझा सहमति, साझा धारणा, मेलमिलापका साथ अगाडि बढेका छौँ भने अब पनि यसरी नै हामी बिचको एकता, मेलमिलाप, विवाद रहित तरिकाबाट बजेट, नीति, कार्यक्रम, योजना, ऐन नियम निर्माण र कार्यान्वयन हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। जसका लागि प्रमुख नेतृत्व लगायत हामी सबैले आफूलाई वर्तमानमा भन्दा अझै बढी परिष्कृत, खुल्लापन, फराकिलो दिल, फराकिलो छाती र मन, मस्तिष्क र व्यवहारमा रूपान्तरण गर्नुपर्ने आवश्यकता रहेको छ। श्रद्धेय सभाध्यक्षज्यू, हाम्रा सामु म्याग्देलाई समृद्ध बनाउनको लागि धेरै नै चुनौतीहरू रहेका छन्, जस्तै कठिन भूगोलसहित छरिएको बस्ती, सङ्घ सरकार र प्रदेश सरकारको अनुदान घट्दै खुम्चिँदै न्यून हुँदै गएको छ। हाम्रो आन्तरिक आय सङ्कुचित हुँदै गएको छ। नागरिकका माग, अपेक्षा, चाहना, आवश्यकता असाध्यै धेरै छन् भने हामी प्रति केही गर्छन् कि भन्ने भरोसा र विश्वास पनि रहेको छ। नियमनकारी निकाय, सञ्चारकर्मी र सरोकारहरूले कहाँ के गर्दछन् भनी निहालिरहेका छन्। विपदजन्य जोखिम धेरै छ। विकासको लागत अन्त्य महँगो छ। कमजोर मानव संसाधन विकासको अवस्था, युवा पलायन तथा बसाइसराई अत्याधिक बढेको छ। यी समग्र समस्या तथा चुनौतीलाई चिरेर कसरी अगाडि बढ्ने, कसरी वर्तमानमा भन्दा बढी विकास र सेवा प्रवाहमा सुधार कसरी गर्ने, साथै म्याग्देलाई समृद्धिको बाटोमा कसरी अगाडि बढाउने, हामी माथि उठान भएका गम्भीर विषय तथा प्रश्नलाई मनन गर्न, सोच्न, गहिराईमा लिनको लागि सम्मानित सभा र सभाध्यक्ष मार्फत सबैको ध्यान आकर्षण गर्न चाहन्छु। अन्त्यमा यस गरिमामय सभामा सबै आदरणीय सभासदज्यूहरूलाई पुनः स्वागत गर्दै 16औं गाउँसभाको अधिवेशन सबै मेलमिलाप, सामिप्यता, छलफल र साझा निष्कर्षसहित सम्पन्न हुने विश्वासको साथ पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।